Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2074को संघीय संसदको निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको चुनावी गठबन्धन र निर्वाचन परिणामले उनीहरूमा ठूलो उत्साह उमङ्ग छायो। झण्डै 2/3 नजिकको परिणाम पूर्व एमाले माओवादी गठबन्धनले पायो पनि, तर दुर्भाग्य त्यो बहुमतले नेपाली जनतामा पलाएको आशा भने निराशामा परिणत हुन पुगेको आज 2 वर्षपछि छर्लङ्ग हुन पुगेको छ। जसरी अलग अलग चरित्र र गन्तव्य तय गरेर हिँडेका दुई कथित कम्युनिस्ट पार्टी आकस्मिक रूपमा हतार हतार एकीकृत हुन पुगेका थिए, त्यसलाई फुटको घैँटो र टुटेको सुराहीका टुक्रा जोडेर नयाँ भाँडोको आकार दिने कोसिसको रूपमा जानी भकारहरूले सुरुमै औँलाएका थिए। फुटेको भाँडो माटोको भाँडो यसै पनि जोडिन्न, त्यसमाथि भिन्न स्वरूप र आकारका भाँडाहरूलाई मिलाउने प्रयास नै दुनियाँको लागि अस्वाभाविक थियो। आज सोही यथार्थ चरितार्थ हुँदैछ। यति बेला सरकारको चौतर्फी विरोध र आलोचना थेग्नै नसक्ने गरी भइरहेको छ। प्रत्यक्ष जनतामा दिनका दिनलाई सहज तुल्याइ नसकेको र विकास निर्माणका कामलाई पनि चुनावी घोषणापत्र अनुसार पटक्कै पाइलै चाल्न नसकेको, उल्टै भ्रष्टाचारका नयाँ नयाँ प्रकरणले जन्म लिँदा जनता निराश र आक्रोशित बन्न पुगेका छन् भने यस्तो निराशादायी माहौलबीच सत्तारूढ दलभित्रै व्यक्ति विशेषलाई देवकत्वकरण गर्ने या मानमर्दन गरेर धुलीसात तुल्याउने गुटगत रस्साकसी चर्किन पुगेको छ। सत्तारूढ दलभित्रको यस्तो यदुवंशी झगडाले नेपालमा त बलियो सरकार टिक्दै सक्दैन कि भन्ने चिन्ता समेत जन्माइदिएको छ। हुन पनि प्रथम आम निर्वाचन 2015मा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, तर महत्वाकांक्षी राजा महेन्द्रले माटो अनुकूलको व्यवस्था अपरिहार्य देख्दा जनताद्वारा अनुमोदित काङ्ग्रेस सरकार सैनिक बलमा अपदस्थ हुन पुग्यो भने निर्दलीय पञ्चायती व्यवस्थाको प्रादुर्भाव गरियो। यसरी एकतन्त्रीय शक्तिशाली व्यवस्था लागू गरिए पनि अपेक्षित विकास हुन नसके नेपाल पिछडिएकै मुलुकको रूपमा रहन विवश भयो। 3 वर्षे पञ्चायती व्यवस्था ढलेर प्रजातान्त्रिक परिपाटी सुरु भएको पनि 30 वर्ष पुरा भएको छ। बीचका विभिन्न उतार चढावयुक्त कालखण्डबाट गुज्रिँदै अहिले आएर करिब 2/3 कम्युनिस्ट सरकारले देशमा शासन गरिरहेको छ। बलियो सरकारले स्थायित्व, शान्ति र विकास दिएर नेपालका सबै दुःख हरण गर्ने ठानिएको थियो, तर उल्टै बलियो भनिएको सत्तारूढ पार्टी नै ऐतिहासिक सर्वाधिक अकर्मण्य साबित भई नेपालीका सपना नै धुलीसात हुने त होइनन् भन्ने चिन्ता र चासो ह्वात्तै बढेको छ। यो वास्तवमै दुःखद पक्ष हो। इतिहासकै स्थायी सरकार भनेर चित्रण गरिएको वर्तमान सरकार अस्थिरताको भुमारीमा पर्नुको मूल कारण के होला, खोजी हुन आवश्यक छ। रोगको सही निदान, डायग्नोसिस नभएसम्म उपचार, ट्रिटमेन्ट ठिक ढङ्गले अघि बढ्न सक्दैन। त्यसैले यी दुई पूर्व एमाले र पूर्व माओवादीको मूलभूत सिद्धान्तको गम्भीर रूपले अध्ययन विश्लेषण गर्न बेला आएको छ। पूर्व एमाले र पूर्व माओवादी केन्द्रको मिलन मूलत राजनीतिक नभई क्षणिक राजनीतिक स्वार्थमा आधारित या सत्ता केन्द्रित थियो र त्यस्तै देखिँदैछ भने निश्चित राजनीतिक गन्तव्य नभएका र आफ्नो स्वार्थबाट घेरुनुका साथै बाह्य शक्तिबाट परिचालित हुनुको कारण अहिले यो अवस्था सिर्जना भएको महसुस गरिँदैछ। हुन त एमाले र माओवादी दुवै पार्टीको विचारको स्रोत एउटै हो। राजनीतिक र रणनीतिक रूपमा केही भिन्नता जस्तो मात्र देखिन्थ्यो। माओवादी चलाएको 10 वर्ष जनयुद्धमा करिब 17,000 नेपालीका छोराछोरीको आफ्नो अमूल्य जीवन गुमाए पनि तत्कालीन नेकपा मालेले पनि झापामा निर्दोष मानिसको घाँटी छिनाएकै हुन्। यो दृष्टिकोण र हेराइमा मात्रात्मक फरक भए पनि चरित्र एउटै हो भन्दा कसैको पनि अन्याय नहोला। हुन त नेपाली काङ्ग्रेसले पनि हतियार नउठाएको पनि होइन, तर उसले लक्षित ठाउँमा प्रहार गरेको थियो। जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गरेकै हो, भले उसले सर्वसाधारण सुतिरहेकै मानिसमा गला रेटेन, पढाइरहेका शिक्षकलाई थुतेर बाहिर निकाली रुखमा झुन्डाएर मारेन अनि काज क्रियामा बसेका मानिसहरूको हत्या गरेन। क्रान्तिका नाममा माओवादी माले र नेपाली काङ्ग्रेसले सबैलाई हतियार उठाए, तर फरक लक्ष्य वा उद्देश्य थिए। अरूले सोझा साझा जनताको मुड गिन्ने काम गरे, तर काङ्ग्रेसले चाहिँ प्रजातन्त्रको गला रेट्ने निरङ्कुश राजाहरूलाई लक्ष्य गर्यो। तथापि प्रजातन्त्रको पुनर्स्थापना पछिका दिनहरू त्यति सुखद हुन सकेनन्। प्रजातन्त्रको पुनर्स्थापना पछिको पहिलो जननिर्वाचित सरकारले सुविधाजनक बहुमत त प्राप्त गर्यो, तर आपसी मनोमालिन्य र असहिष्णुताले सरकार असमयमा नै विघटन हुन पुग्यो। यसको दुर्भाग्यको जिम्मा नेपाली काङ्ग्रेसले लिनु नै पर्थ्यो र लियो पनि।
तर आपसी झगडाको शिकार बनेका कारण मध्यवर्ती निर्वाचनमा नेपाली जनताले नराम्रोसँग लोप्पा खुवाइदिए काङ्ग्रेसलाई। त्यही कारणले फेरि अर्को भयानक विद्रोहको जन्म भयो, नेकपा माओवादी नामको। त्यो विद्रोहले लामो समयदेखि थाँती रहेको गणतन्त्रको यात्रालाई पूर्णता दिन त सफल भयो, तर राजनीतिक स्थायित्व दिन सकेन। त्यसको परिणाम अहिले पनि राजनीतिक स्थायित्वमाथि अनेक शङ्का उपशङ्का जन्माइरहेको छ। यसको पछाडि प्राप्त गृहकार्य बिना नै गरिएको पूर्व एमाले र पूर्व माओवादी केन्द्रको एकता नै हो। दुई भिन्न उद्देश्य बोकेका ठूला कम्युनिस्ट पार्टी, एउटाले जनताको बहुदलीय जनवाद र अर्को माओवादी तर्फको गन्तव्य कायम राख्नु नै यी दुवैका लागि अभिशाप हो। पूर्व एमालेमा पनि केही जडसूत्रवादको ढङढङ्गी पछ्याइरहेको भान हुन्छ। जनताको नैसर्गिक अधिकारको पक्षधर बन्दै गएकाहरूको एउटा लाइन देखिँदैछ भने पुरातन अर्थात् जडसूत्रवादीहरूको अर्को लाइन छ डबल नेकपाभित्र। यही नै अहिलेको राजनीतिक ध्रुवीकरण हो सत्तारूढ दल नेकपामा। एउटा सत्य के हो भने प्रधानमन्त्री ओलीले आफ्नो गुटलाई आवश्यकता भन्दा बढी काखी च्यापे, आफ्नो कटेरीका मान्छेहरूलाई पुलपुलाए, पार्टीभित्र विवादको बीजारोपण एउटा कारक पनि त्यही हो। जनताबाट धेरै अपेक्षा गरिएका पात्र भएर पनि उनको असहिष्णु र दम्मीपन जनताको नजर बिजाउने विषय बन्न पुग्यो। सरकार प्रमुख हुनुको नाताले परिपक्वता हुनुपर्नेमा केटाकेटीपन देखिँदै गयो। प्रधानमन्त्री ओलीमा जन्मदिन मनाउने शैली समेत राजा महाराज भन्दा केही फरक नहुँदा जनतामा मोहभङ्ग नै हुन पुग्यो। राजा महाराजाले कतिमा पनि नेपालीको नक्सा आकारको केक त काटेनन्। यसको चित्त बुझ्दो स्पष्टीकरण दिनबाट पनि प्रधानमन्त्री ओली चुके। देशको महत्त्वपूर्ण सार्वजनिक सम्पत्ति एउटा यति समूहको एकलौटी दोहन गराएर यसका सञ्चालकलाई पनि देवत्वकरण गर्न खोज्नु अत्यन्तै आपत्तिजनक मात्र होइन, लज्जास्पद नै हो। नेपालकै राजनीतिक इतिहासमा ओली सरकार जस्तो भ्रष्ट केही सुन्न र पढ्न पाइएको थिएन भन्नेहरू यति बेला धेरै छन्। के कम्युनिस्ट पार्टीको सत्तालाई भदौको राँगो जस्तो मैमत्त हुन सुहाउँथ्यो त? प्रतिपक्षी दलहरू क्रमशः एकताबद्ध हुँदै जाने र सत्ता पक्षमा विभाजित मानसिकता देखिँदा समग्र देशको भविष्य नै अन्यलपूर्ण हुनेमा कुनै दुविधा नै छैन। मुलुकलाई एकदमै अनिश्चयको भुमरीमा फसाउने काम स्वयं सत्तापक्षबाट हुन दुर्भाग्यपूर्ण छ। यही अस्थिरता उन्मुख अवस्थाबाट लाभ उठाउन दुलाबाट फुत्त फुत्त निस्केका पात्रहरू सलबलाइरहेका छन्। सोझो भाषामा भन्दा प्रतिक्रियावादी शक्तिहरूको चुरीफुरी निकै देखिँदैछ। सत्तारूढ दलभित्रको आन्तरिक विवाद र कलहबीच राज संस्थावादी कट्टर र कट्टर धर्मवादीहरूले चलखेल बढाएका छन्। हिन्दूवादीबाट त्यही खतरा नभए पनि आफूलाई राजावादी भन्नेहरूको मुलुकमा बेग्लै प्रकारको वितण्डा र अस्थिरता पैदा गर्ने हुन् कि भन्ने खतरा छ। तर यसर्थ शासकको बागडोर हातमा हुनेले ध्यान पुर्याएको अनुभूति गर्न सकिएको छैन। त्यसो त 81.3% हिन्दू भएको देश नेपाल धर्मनिरपेक्षता घोषित हुनु आफैमा एउटा दुःखचार्यको कुरा पनि हो। कतै हाम्रा राजनीतिक दल र तिनका नेताहरू बाह्य शक्तिको डिजाइनमा फसेका त होइनन् भन्ने आशंकालाई यस्तै यस्तै उल्टा पाल्टा व्यवहारले तथ्य साबित गराउँदै थियो। तथापि परम्परा कायम गर्ने नाममा अर्कै अर्कै चलखेल हुन गयो भने देशको अस्तित्व नै मेटिने खतरा पैदा नहोला भन्न सकिन्न। यसकारण पनि देशले प्राप्त गरेको परिवर्तनलाई संस्थागत र स्थायित्व दिने सबैभन्दा पहिले सत्तारूढ दलले नै देशमा भएको लुटतन्त्रलाई तुरुन्तै रोकी भ्रष्टाचारीलाई गर्ख्यौलौरी लगाउनुपर्छ। यो वा त्यो बहानामा कुनै पनि भ्रष्टाचारलाई लुकाउन र जोगाउन खोजियो भने भ्रष्टहरूतर्फ सोझिएको आरोप स्वयं प्रधानमन्त्रीको पोल्टामै थुप्रिन सक्छ। गन्तव्यहीन यात्राले मुलुकलाई पार लगाउन सक्दैन। सत्तारूढ दलको यात्रा गन्तव्यहीन नबनोस् भन्ने सबैको कामना छ। तर भिरबाट खस्न लागेकोलाई राम राम मात्रै भन्न सकिन्छ, काँध नै थाप्न त को पो अघि सर्छ र सम्बन्धित सबैलाई यो हेक्का हुन जरुरी छ। यो लेख इन्द्रबहादुर बरालले घटना र विचारका लागि तयार पारेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bharat सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन एक महिनाको लागि भिसा बन्द गरी सीमामा कडाई गर्ने निर्णय लिएको छ। मध्यराति 12 बजेबाट लागू हुने गरी अप्रेल 15 सम्मका लागि भारतले भिसा बन्द गरी सीमामा कडाई गर्ने निर्णय लिएको हो। तर यो निर्णयले नेपाल र भुटानलाई भने कुनै असर नगर्ने भएको छ। नेपाल र भुटानका नागरिकलाई भारत प्रवेश गर्न भिसा चाहिँदैन। इन्डियन एक्सप्रेसका अनुसार भारतले विदेशीलाई भिसा रद्द गरेको हो। अब कुनै पनि विदेशी पर्यटक भारत प्रवेश गर्न पाउने छैनन्। आफ्ना नागरिकलाई समेत विदेश यात्रा नगर्न भन्दै स्थल सीमा जोडिएका देशहरूबाट समेत यात्रा प्रतिबन्ध लगाउँदै निश्चित चेक पोइन्टहरूमा निगरानी र चेक जाँचलाई अझ चुस्त दुरुस्त बनाउने निर्णय लिएको छ। मानिसको यात्रामा कडाई गरिने भएको छ। कोरोना भाइरस सर्न नदिन यस्तो निर्णय लिएको जनाइएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई महामारी घोषणा गरेपछि भारतले बुधबार साँझ नै कडा निर्णय गरेको हो। भारतले अहिले भइरहेको भिसा, कूटनीतिक, अन्तर्राष्ट्रिय सङ्घ संस्था, रोजगार, प्रोजेक्ट भिसालाई भने रद्द नगर्ने भएको छ। उसले गैर आवासीय भारतीय कार्डधारीलाई निशुल्क यात्रा भिसा दिँदै आएकोमा एक महिनाका लागि रद्द गरेको छ। यो सबै निर्णय शुक्रबारबाट लागू हुनेछ। भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। बुधबारसम्म 60 जनालाई संक्रमण देखिएको थियो। संक्रमितहरूले भारत प्रवेश गरेको विदेशी र विदेशबाट भारत पुगेका भारतीय नागरिक भने छैनन्, त्यहाँको सञ्चार माध्यमले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bhagavad गीतामा छोएर कमल थापाले कसम खाए कि अब राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्ने छैन। उनले गीतामा छोएर कसम खाँदै गर्दा पशुपति शमशेर राणालाई संवैधानिक राज संस्थाको एजेन्डा मान्ने अवस्थामा पुर्याए। राणाले यो एजेन्डा मान्नुले नेपाली राजनीतिमा दूरगामी असर पार्ने अवस्था बन्न सक्छ। पशुपति शमशेर राणाको दल खासै शक्तिशाली नभए पनि उनी व्यक्तिगत रूपमा निकै बलिया छन्। विशेष गरी दक्षिणी मुलुक भारतको राजनीतिमा प्रभाव राख्ने नेताहरूसँग उनको पारिवारिक सम्बन्ध छ। काङ्ग्रेस आएका वरिष्ठ नेता डाक्टर करण सिंह फुफाजु हुन्। भारतको सत्तारूढ भारतीय जनता पार्टीको उपाध्यक्ष वसुन्धरा राजे सिन्धिया पशुपति शमशेर राणाकी साली हुन्। यसकारण पनि राणाको बाह्य सम्बन्ध निकै मजबुत छ। राणाको कमल थापासँगको मिलन भन्दा पनि उनले स्वीकारेको राजनीतिक एजेन्डा महत्त्वपूर्ण मान्नुपर्छ। यही एजेन्डाले अहिले काङ्ग्रेसभित्र पनि बहसको बलियो स्थान पाइसकेको छ। हिन्दू राष्ट्र र राज संस्थाबारे पुनर्विचार गर्नुपर्नेमा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले धेरै पहिलेदेखि बोलिसकेका छन्। पछिल्लो समय कोइरालाको भारत यात्रा उत्तिकै महत्त्वपूर्ण बन्दै गएको छ। उनले एक महिनाको अन्तरालमा लखनऊ र बनारसको कार्यक्रममा सहभागिता जनाए। यो कार्यक्रम आयोजना गर्नेहरूमा भारतको सत्तारूढ भाजपा निकटहरू नै थिए। कोइरालाले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग महत्त्वपूर्ण भेटवार्ता समेत गरे। योगीले मुख्यमन्त्री हुनुअघि पशुपतिनाथको कार्यक्रममा सहभागी भएर हिन्दू राष्ट्र र राज संस्थाका बारेमा बोलेर गएका थिए। घटनाक्रम यसरी विकास हुँदैछ कि धर्म र राज संस्थाको एजेन्डाले नेपाली राजनीतिमा पुनः बलियो स्थान बनाउँदै गएको छ। व्यक्ति व्यक्तिमा चलेको राज संस्थाको चर्चाले सङ्गठित रूपमा बलियो एजेन्डा बन्ने अवस्था बन्यो भने गणतन्त्रका पक्षधरहरूका लागि चुनौती बन्न सक्छ। यसैको सङ्केत पाएर सत्तारूढ दलका नेताहरू प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कडा चेतावनी दिँदै सक्रिय नहुन भनेका थिए। केही महिना पहिले सत्तारूढ दलका नेताहरूले पूर्व राजा शाहलाई चुप लागेर बस्न समेत चेतावनी दिन पुगेका थिए। शाहले पछिल्लो समय दुई पटक भारत भ्रमण गरे। एकपटक झापा हुँदै सिक्किमको यात्रा गरे, अर्को पटक उनी सिधै दिल्ली पुगेर धार्मिक यात्रा गरे। यो यात्रापछि राप्रपाको एकीकरण संयोग मात्र होइन भन्नेहरू धेरै छन्। काङ्ग्रेसभित्र राज संस्थाप्रति सद्भाव राख्ने नेताहरूको भाजपा नेताहरूसँगको बाक्लो भेटघाट र हालै भएको राप्रपाको एकताले पूर्व राजालाई हौसाएको छ। यसले केही राजनीतिक विषयमा पुनर्विचार गर्नुपर्छ भन्ने पक्षधरलाई सङ्गठित मात्र बनाएको छैन, राजनीतिक एजेन्डा बलियो बनाउँदै लगेको छ। तर यो एजेन्डा सफल बनाउन सहज भने छैन। गणतन्त्र घोषणापछिको 11 वर्ष बितिसक्दा धेरैका लागि राज संस्था इतिहास बनिसकेको छ। देशमा संघीयतासहितको गणतन्त्रात्मक व्यवस्थाको अभ्यास भइसकेको छ। त्यसैले परिवर्तन उल्टाइँदैन भन्ने दाबी नभएको होइन, भइसकेको परिवर्तन उल्टाउन सजिलो भने छैन। त्यसमाथि पूर्व राजा ज्ञानेन्द्र शाह लोकप्रिय छैनन्, उनका छोरा पारस झनै अलोकप्रिय छन्। बुहारी हिमानी शाहप्रति भने सहानुभूति देखिन्छ। यो व्यक्तिगत सवाल हो, तर मुख्य विषय र राजनीतिक एजेन्डा नै हो।
राजसंस्था पुनर्स्थापित हुन मुख्य राजनीतिक दलहरूले यसलाई एजेन्डा बनाउन जरुरी हुन्छ। 2/3 बहुमतबाट संविधान संशोधन गराउन सक्नुपर्छ। कम्तीमा पनि नेपाल कम्युनिस्ट पार्टी या नेपाली काङ्ग्रेसमध्ये एउटा दलले एजेन्डा बनाउनुपर्छ। त्यसमा पनि ती दलहरूलाई अन्य शक्तिको समर्थन जरुरी हुन्छ। नेकपाले यो एजेन्डा बोक्ने सम्भावना देखिँदैन। काङ्ग्रेसभित्र सम्भावना भए पनि सजिलो छैन। काङ्ग्रेसले एजेन्डा उठाएर ऊ लगायतका समर्थकहरू दलहरूको 2/3 सिटबाट मात्र संविधान संशोधन गरी संवैधानिक राज संस्था आउन सम्भव छ। 12 वर्षमा खोला फर्किन्छ भन्ने उदाहरण नेपाली समाजमा प्रचलित छ। गणतन्त्र घोषणाको 12 वर्ष पुरा हुँदैछ। यसैबीच जनताले जे अपेक्षा गरेका थिए त्यो पुरा हुन सकेको छैन। जनतामा असन्तुष्टि व्याप्त छ। राजनीतिक दलका नेताहरू भ्रष्टाचारमा डुबेका सप्रमाण सार्वजनिक भइरहेका छन्। यसले नेता विशेष मात्र नभई व्यवस्था नै बदनाम बनाइँदैछ। यो गणतन्त्रका लागि सुखद होइन। जनतामा व्याप्त असन्तुष्टिबाट गणतन्त्र विरोधी पक्षधरले लाभ लिन सक्छन्। यस्तो अवस्थामा व्यवस्था उल्टन सक्छ। आखिर राजनीति न हो, सम्भावना नै सम्भावनाको खेल हुन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको बिहिबार 8औं दिन भएको छ। तर उनी अस्पतालबाट कहिले डिस्चार्ज हुन्छन् अझै टुङ्गो लाग्न सकेको छैन। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा गत बुधबार मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीको पिसाबको रिपोर्ट आउने उनको उपचारमा संलग्न चिकित्सकले जानकारी दिएका छन्। बिहिबार पिसाबको रिपोर्ट आएपछि उनको डिस्चार्ज हुने वा नहुने भन्ने बारेमा निक्रोल हुनेछ। क्लेबसिला ब्याक्टेरिया संक्रमणको आशंका देखिएपछि प्रधानमन्त्री ओलीको पिसाबको कल्चर गर्न नमुना पठाइएको छ। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार आज त्यसको रिपोर्ट आउने चिकित्सकले बताएका छन्। अस्पतालको शल्यक्रिया कक्षमा रहेको बिरामीको नियमित परीक्षण सामान्य कुरा हो। बिहिबार बिहान प्रेस सल्लाहकार थापाले भने प्रधानमन्त्रीको स्वास्थ्य क्रमशः सुधार भइरहेको छ। कहिले डिस्चार्ज हुन्छ भन्ने कुरा त अहिले कसरी भन्ने। सुरुमा चिकित्सकहरूले मृगौला प्रत्यारोपणको 5 देखि 7 दिनसम्ममा डिस्चार्ज गर्ने बताएका थिए। पिसाब कल्चरको रिपोर्ट आज आएपछि प्रधानमन्त्री ओलीलाई डिस्चार्ज कहिले गर्ने भन्नेमा निर्णय हुने चिकित्सकहरूको भनाइ छ। प्रधानमन्त्रीका निजी चिकित्सक प्राचार्य डाक्टर दिव्या सिंह शाहले पिसाबको कल्चर रिपोर्ट आएपछि मात्रै थप केही भन्न सकिने बताएकी छन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गराएर अस्पतालमै स्वास्थ्य लाभ गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिस्चार्ज हुन अझै केही दिन भने समय लाग्ने देखिएको छ। अस्पताल स्रोतका अनुसार प्रधानमन्त्री ओलीलाई अहिले ज्वरो देखिएको छ। हुन त उनको ज्वरो सामान्य रहेको छ। ओलीले अहिले प्रधानमन्त्री ओलीको रगत र पिसाबको परीक्षण गरिएको छ। त्यसको रिपोर्ट आउन अझै समय लाग्ने भएको छ। प्रधानमन्त्री ओलीलाई मृगौला दान गरेकी समीक्षा सङ्ग्रौला भने हिजै डिस्चार्ज भएकी छिन्। प्रधानमन्त्री ओली पनि हिजै डिस्चार्ज हुने तयारी थियो, तर ज्वरो अचानक आएपछि अब आइतबार पछि मात्र डिस्चार्ज हुन सक्ने बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली एक साता यता अस्पतालमा उपचारार्थ छन्। ओली अस्पतालमा भर्ना भएपछि पार्टी र सरकारको काम सुस्त भएको छ। न मन्त्री परिषद बैठक बस्यो, न नेकपाको कुनै कमिटिको बैठक। बरु नेताहरू गुट बलियो बनाउनतर्फ केन्द्रित भएका छन्। प्रधानमन्त्री ओली अस्पताल भर्ना हुनुअघि गत फागुन 19 गते भिडियो सन्देश मार्फत आफू अस्पतालमा भए पनि सरकार र पार्टीको काममा कुनै असर नपर्ने बताएका थिए। तर त्यसयता पार्टीको साङ्गठनिक एकता र एमसीसी लगायतका थुप्रै विषय अलपत्र परेको छ। नेताहरूबीच औपचारिक छलफलसम्म हुन सकेको छैन। नेकपा संसदीय दलका उपनेता समेत रहेका नेता सुभाष नेवाङले पार्टीमा दुवै अध्यक्ष बराबरी हैसियतमा रहेको कारण पार्टीको निर्णयमा एक अध्यक्षको मात्रै सहभागिता उचित नहुने बताए। ओली अस्पतालबाट फर्किएपछि सबै कुराले निरन्तरता पाउने नेवाङले बताउँछन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पार्टीमा गति दिन चासो नदिएको कतिपयको टिप्पणी छ। अध्यक्ष प्रचण्ड आफ्नो निवास खुमलटारमै आराम गरिरहेका छन्। उता पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने सचिवालयको निर्णय पनि अलमलमा परेको छ। नेता गौतमले राष्ट्रिय सभामा जान अहिले पनि नेताहरूलाई दबाब दिइरहेका छन्। उक्त निर्णयमा प्रधानमन्त्री ओलीले नै असन्तुष्ट जनाएपछि अब अध्यक्ष अस्पतालबाट फर्किएपछि मात्रै सचिवालय बैठक बसेर टुङ्गो लगाउने उपनेता नेवाङले विश्वास व्यक्त गरेका छन्। पार्टीमा कुनै सुसस्ता नआएको भन्दै पार्टीको आन्तरिक काम र संसद अन्तर्गत विभिन्न समितिहरूको समेत बैठक चलिरहेकाले सरकार र पार्टीको काम नै भएन भन्नु गलत हुने नेकपा नेत्री राधा ज्ञावलीको भनाइ छ। हुन त अर्का अध्यक्ष प्रचण्डलाई कार्यकारी अधिकार प्राप्त हुँदा समेत पार्टीको बैठक किन बोलाएनन् भन्ने कुरा शोचनीय छ। अध्यक्ष प्रचण्डलाई कार्यकारी अधिकार सहितको जिम्मेवारी दिए पनि यसअघि प्रचण्डले मङ्सिर 10 गते ओली एपेन्डिसाइटिक भएर अस्पताल भर्ना भएका बेला सचिवालय बैठक बसेको थियो। अहिले भने बैठक वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका शीर्ष नेताहरू पनि चुपचाप बसेका छन्। प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष अस्पतालमा भएको भएर हो वा भित्रभित्रै आफूहरूलाई शक्तिशाली बनाउनमा केन्द्रित भएर हो भन्ने दुवै तरिकाबाट बहस र विश्लेषण समेत हुन थालेको छ।